दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। निजी शिक्षा र उपचारको लागि विलासित होइन, बाध्यता हो। 3% शुल्क धेरै भयो, नागरिकले धान्न सक्दैनन्, गगन कुमार थापा। परराष्ट्र मन्त्री बेल्जियममा विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गृहमन्त्री गुरुङ र पूर्वाधार मन्त्री लम्सालसँग प्रधानमन्त्री बालेनको तस्बिर सार्वजनिक भन्ने देश बनाउने बाटोमा हिँडेका छौँ। रासपा सुदूरपश्चिम प्रदेश अधिवेशन आज, नेतृत्व चयनमा रस्साकसी देखियो। जडीबुटी भेलापछि विष्णु र शङ्कर उत्साहित, ओली भने आक्रोशित। हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, प्रधानमन्त्री बालेन्द्र शाह। पीपीएमा सरकारको नीतिगत कडाई, आयोजना नगर्ने नटेर्नेहरूको लाइसेन्स खारेज गरिदिने मन्त्रीको घोषणा। नेकपामा चुलियो असन्तुष्टि, प्रचण्ड माधवले नेतृत्व गर्न सक्दैनन् भन्ने कार्यकर्ताको निष्कर्ष। रितिँदै अर्घाखाँचीका गाउँहरू विकास भयो तर मान्छे भएनन्। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीलाई छुट छैन, अनुमति दिनु हुँदैन, गृहमन्त्री सुदन गुरुङको भनाई। अमेरिका इरान सम्झौतामा 14 बुँदा युद्ध विरामदेखि 300 अर्ब डलर पुनर्निर्माणको योजनासम्म। जग्गा भाडादेखि विद्युत र पानीको महसुल समेत बुझाउँदैनन् उद्योगीहरू, अनि कसरी हुन्छ त कर असुल? टेम्पो भिरबाट खसालेको आरोपमा वन कार्यालयका 12 जना कर्मचारी पक्राउ। के एमाले फुट्दैछ? के हुँदैछ त? नेताहरू किन दौडधुप गरिरहेका छन् त? गङ्गा दाहालले सरकारी छानबिनका लागि किन सहयोग गर्ने बताए? भारतीय सैनिक हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा उडिरह्यो। भारतको अवरोधपछि 83 चिया उद्योग बन्द गर्ने नेपालको घोषणा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। जडीबुटी भेलापछि विष्णु र शङ्कर उत्साहित, ओली भने आक्रोशित। पार्टी पुनर्गठन र पुनर्संरचनाको पक्षमा नेकपा एमाले बागमती प्रदेशका बहुमत नेता कार्यकर्ता उभिएपछि पुनर्गठन पक्षधर नेता कार्यकर्ता उत्साहित बनेका छन्। बागमतीपछि अन्य सबै प्रदेशमा यस्ता भेला र सुझाव सङ्कलन गर्ने तयारीमा रहेको नेकपा एमालेका लागि बागमतीको सन्देश अन्य प्रदेशमा समेत प्रभाव हुन सक्ने देखिएको छ, जसले एमाले भित्रको आन्तरिक किचलो बढ्दै जाने र अन्तत पार्टी चोइटिने सम्मको अवस्था आउने स्वयं नेताहरूले नै स्वीकार गर्न थालेका छन्। यसको संकेत अरू कसैले नभई पार्टी अध्यक्ष केपी शर्मा ओली स्वयंले शनिबार गुन्डुमा केही नेताहरूको संवादको क्रममा बताएका हुन्। काठमाडौँको जडीबुटीमा शनिबार सम्पन्न चुनावी समीक्षा पुनर्गठन कार्यदलको बागमती प्रदेश स्तरीय भेलामा सहभागी 80% नेता कार्यकर्ताले अहिलेसम्मकै अवस्थामा पार्टी अघि बढ्न नसक्ने ठहर गर्दै नेतृत्व परिवर्तनसहित पार्टीको पुनर्संरचना गर्नुपर्ने धारणा राखेका थिए। अहिलेसम्मकै अवस्था र यही नेतृत्वमा पार्टी अघि बढ्न सक्दैन, पार्टी पुनर्गठन र पुनर्संरचना आवश्यक छ भन्ने सार 80% नेताहरूको थियो। प्रदेश स्तरीय एक नेताले भने। त्यसमध्ये एक नेता आनन्द पोखरेलले पुनर्जागरणको पक्षमा रहेका वा विपक्षमा रहेकाहरूले एमालेलाई कमजोर बनाएर वा फुटको दिशामा धकेलेर कुनै किसिमको पुनर्जागरण सम्भव नहुने चेतावनी दिएका थिए। पार्टीभित्रको वैचारिक सङ्घर्षलाई सङ्गठनभित्रै राखेर कार्यकर्ताको बलमा लोकतान्त्रिक प्रक्रियाबाट अघि बढाउनु पर्ने जोड दिँदै पुनर्जागरणको लक्ष्य पार्टी तोड्नु होइन, पार्टीलाई पुनर्जीवित गर्नु हो भन्ने पोखरेलको भनाइरहेको छ। पोखरेलले आलोचनालाई शत्रुता ठान्ने प्रवृत्ति नेतृत्वले त्याग्नुपर्ने सुझाव दिएका छन्। नेतृत्व पक्षले आलोचनालाई शत्रुता ठान्ने प्रवृत्ति त्याग्नु पर्दछ। पार्टीभित्र उठेका प्रश्नहरूलाई दमन गरेर होइन, संवाद गरेर समाधान गर्नुपर्दछ। पोखरेलले भेलामा राखेको भनाई उद्धत गर्दै स्रोतले भन्यो, इतिहासले देखाएको छ कि बहसलाई दबावका सङ्गठनहरू अन्तत कमजोर भएका छन्, जबकि बहसलाई संस्थागत गर्ने सङ्गठनहरू दीर्घकालीन टिकेका छन्। गत फागुन 21 को निर्वाचनपछि एमालेमा ओलीमाथि नेतृत्व छाड्न दबाव छ, तर ओली त्यसमा सहमत छैनन्। बरु उनी पार्टी पुनर्गठनको पक्षमा लागेका नेताहरूले विपक्षीको योजना र षड्यन्त्र अनुसार पार्टी फुटाउन सक्ने भन्दै सचेत रहन आफू निकटका नेता कार्यकर्ताहरूलाई अवमूल्याङ्कन समेत गरिरहेका छन्। यदि एमालेलाई भविष्यमा पनि नेपालको प्रमुख कम्युनिस्ट पार्टी बनाइराख्ने हो भने पार्टीभित्र उठेका पुनर्जागरणका आवाजहरूलाई सुन्नै पर्छ, एमालेका एक पदाधिकारी भन्छन्। अध्यक्षले यसलाई विभाजनको रूपमा होइन, सुधारको रूपमा आग्रह गर्दै लानु पर्दछ र बुझ्नु पर्दछ। पौडेल पोखरेल उत्साहित, ओली भने आक्रोशित। बागमती प्रदेशको उक्त भेलामा नेताहरू आफ्नो पक्षमा उभिएको।
थाहा पाए लगतै अध्यक्ष केपी शर्मा ओलीले सोही दिन शनिबार बेलुका प्रदेशका केही नेताहरूलाई निजी निवास गुन्डुमे बोलाएर छलफल गरेका थिए। उक्त छलफलमा ओलीले पुनर्गठन पक्षधर नेताहरूलाई लोभी र पापीको संज्ञा दिएनन्, उनीहरूप्रति आक्रोश समेत व्यक्त गरेका छन्। आफैले भनेका छन्, आफूले नै केही गल्ती नगरेको, आफूले कुनै पनि त्यस्तो नगरेको, तर आफूमाथि शत्रु लागेको बताएका छन्। उता मलाई हटाउनलाई यत्रो ठुलो सङ्घर्ष गरिरहेका छन्, तर म कति पनि डगमगाउन भन्दै केपी शर्मा ओलीले उल्टो यस्तो जवाब दिएका छन्। बागमती भेलाको निष्कर्ष सुनेपछि अध्यक्ष ओली आक्रोशित मुद्दामा प्रस्तुत भएका छन्। शनिबार साँझ गुन्डु पुगेका एक नेताले भने विधि पद्धति मैले मात्र कुल्चेको हो, उहाँ विष्णु पौडेल र शङ्कर पौडेल पीएसओहरूले होइन, देवत्वकरण कसले गरेको ओलीले प्रश्न गरेका थिए। आफ्नो विपक्षमा माहौल बढ्दै गएको थाहा पाएपछि ओली आक्रोशित बनिरहेका बेला उपाध्यक्ष पौडेल, महासचिव पोखरेल लगायतका नेताहरू भने उत्साहित देखिएका छन्। सोही संकेत अनुरूप उपाध्यक्ष पौडेलले शनिबार राति सामाजिक सञ्जालमा लेखेका छन्, आज नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिको आयोजनामा काठमाडौँको जडीबुटीमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका सम्बन्धमा सुझाव सङ्कलन कार्यक्रम व्यस्तताका साथ सम्पन्न भयो। छलफलमा भाग लिनुहुने र सशक्त ढंगले आफ्ना विचार तथा विश्लेषण प्रस्तुत गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद छ। यति मात्र होइन, पौडेलले निर्वाचनको वस्तुनिष्ठ समीक्षा गर्दै पार्टी पुनर्गठनको अभिभारा पूरा गर्न सक्षम हुने अपेक्षा व्यक्त गरेका छन्। जरुर हामी कमरेडले अपेक्षा गर्नुभए अनुरूप नै आम निर्वाचन 2082 को वस्तुनिष्ठ समीक्षा गर्न नेकपा एमालेको गुमेको जनमत र प्रतिष्ठा पुनर्स्थापना हुने गरी पार्टी पुनर्गठनको अभिभारा पूरा गर्न सक्षम हुनेछौँ, पौडेलले भनेका छन्। उपाध्यक्ष पौडेल मात्र होइन, महासचिव विष्णु पौडेलले पनि यस्तै बताउने गरेका छन्। उनको आशय पनि यही रहेको छ। अध्यक्ष ओलीको अभिव्यक्तिप्रति कटाक्ष गर्दै जनभावना विपरीत अभिव्यक्ति पार्टीको रक्षा नहुने जिकिर समेत गरेका छन्। हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु, त्यो मेरो समस्या होइन, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार राति सामाजिक सञ्जाल फेसबुकमा आफ्नो स्वभाव र कार्यशैली बारे धारणा सार्वजनिक गरेका छन्। हप्ताभर काम गरेपछि बिदाको दिन आफू केही अनौपचारिक हुने वा जिस्किने गरेको उल्लेख गर्दै उनले यसलाई समस्याको रूपमा नलिन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले फेसबुकमा लेखेका छन्, हप्ताभरि काम गरेर बिदाको दिन जिस्कन्छु, यो मेरो समस्या होइन। दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्दछु। पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीले आफ्नो पदको गरिमा कायम नगरेको भन्दै उनले लेख्ने विषयहरूमाथि बहस र चर्चा हुने गरेको छ। सोही चर्चाको बीच प्रधानमन्त्री शाहले आफू जिस्किन छोडेको दिन मात्र चिन्ता हुनुपर्ने अर्थात् चिन्तित हुनुपर्ने बताएका छन्। उनले आज दुई मन्त्रीलाई अङ्गालो मारेर तस्बिर सार्वजनिक गर्दै उनले देश बनाउने काम अब सुरु भइसकेको छ, यो रोकिनेवाला छैन भन्दै यस्तो प्रस्तुति र सन्देश दिन खोजेका छन्। परराष्ट्र मन्त्री बेल्जियममा विभिन्न कार्यक्रमहरूमा सहभागी। चीनको 4 दिने औपचारिक भ्रमणमा गएका परराष्ट्र मन्त्री शिशिर खनाल बेल्जियममा विभिन्न कार्यक्रमहरूमा सहभागी भएका छन्। परराष्ट्र मन्त्री खनाल चीनको विदेश मामिला मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य वाङ यीओसँग पनि सौन्दर्यपूर्ण मित्रतासँग आज बिहान बेल्जियममा भेटवार्ता भएको छ। उनलाई बेल्जियन क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थल बेल्जियम स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत श्रीमती रोशन खनाल तथा चीनको परराष्ट्र मन्त्रालयका अधिकारीहरू स्वागत गर्न पुगेका थिए। आज अपराह्न प्रधानमन्त्री खनाल उनको सम्मानका लागि नेपाली दूतावासद्वारा आयोजित स्वागत समारोहमा सहभागी भई नेपाली दूतावासहरूसँग अन्तर्क्रिया गर्नुपर्ने दूतावासले जानकारी दिएको छ। कार्यक्रममा उनले वर्तमान सरकारका प्राथमिकता, सुशासनको संस्थागत विकास, आर्थिक विकास तथा समृद्धिका केन्द्रित रहेर कुरा गर्ने र यस विषयमा चीनसँग आफूले यस विषयमा उठाउने बताएका छन्। साथै उनले नेपाली समुदायलाई मुलुक समृद्धिको अभियानमा सहभागी हुन आग्रह समेत गरेका छन्। यसअघि परराष्ट्र मन्त्री खनालले राजदूतावास परिसरका विरुद्ध पनि आवाज उठाएका थिए। साथै उनले कार्यवाहक राजदूत तथा अन्य अधिकारीबाट राजदूतावासको कार्य सम्पादन र प्राथमिकताबारे जानकारी दिएका थिए। मन्त्री खनालले चीनमा नेपालको हित प्रतिबद्धता गर्न तथा नेपाली नागरिकलाई प्रभावकारी सेवा प्रदान गर्न राजदूतका अधिकारीहरूलाई निर्देशन समेत दिएका थिए। चीनसँग निकै महत्त्वपूर्ण छलफल हुने बताइएको छ। बीआरआई सम्बन्धी पनि विभिन्न कोणबाट छलफल हुने र बीआरआई लागू गर्ने कि नगर्ने भन्ने विषयमा पनि विभिन्न खासमा के हुने भन्ने विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले चीनका महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटवार्ता गरेर यस विषयमा पनि कुराकानी उठाउनेछन्। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीले छुट्टै अनुमति लिनुपर्ने सुदन गुरुङको भनाई।
नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न चाहने विदेशीले छुट्टै अनुमति लिनुपर्ने भएको छ। यसका निम्ति गृह मन्त्रालयले अध्यागमन सम्बन्धी ऐन संशोधन गर्दै उक्त विधेयकको मस्यौदा तयार पारेको छ। नेपालको भूगोल, सामाजिक, सांस्कृतिक वा जैविक विविधताको संरक्षण गर्न तथा आन्तरिक सुरक्षालाई मजबुत बनाउन संघीय मन्त्री परिषदले नेपालभित्रको कुनै निश्चित भूभाग वा स्थानलाई नियन्त्रित क्षेत्रको रूपमा तोक्न सक्ने तयारी नियन्त्रित क्षेत्र तोकेको सूचना नेपाल राजपत्र प्रकाशनमा गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकको दफा 11 मा तोकिएको नियन्त्रित क्षेत्रमा भ्रमणका लागि अनुमति लिनुपर्ने व्यवस्था छ। यसको दफा 2 मा भनिएको छ, नियन्त्रित क्षेत्रमा कुनै पनि विदेशी भ्रमणले विदेश भ्रमण गर्नुभन्दा अगाडि यसमा कागज जागज मिलाउनु पर्ने र सही अनुसार काम गर्नुपर्ने बताइएको छ। यसको लागि आफूले काम गर्न थालेको र यसलाई जसरी पनि अगाडि लैजानुपर्ने बताइएको छ। विदेशीबाट जसरी पनि अर्थात् कर असुल्न अथवा कर लगाउनको लागि पनि यसमा निकै महत्त्वपूर्ण सहयोग पुग्ने गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। अब लागौं गंगा दाहालले सरकारी छानबिनका लागि किन सघाउने बताएकी छन् त? नेकपाको संयोजक पुष्पकमल दाहालकी छोरी गंगाले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आफू र आफ्नो परिवार विरुद्ध मिडिया ट्रायल भएको भन्दै आपत्ति जनाएकी छन्। सोही कुरा आज सोमबार पनि उनले पोस्ट गरेकी छन्। उनले राजनीतिक पूर्वाग्रह राखेर बदनाम गर्ने काम भइरहेको उल्लेख गर्दै कारबाहीका लागि सरकारलाई आग्रह गरेकी छन्। विगत केही दिनदेखि म र मेरो परिवार विरुद्ध योजनाबद्ध रूपमा चलाइरहेको मिडिया ट्रायलप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। नामै नसुनेको युट्युब, फेसबुक र टिकटक अकाउन्टहरूबाट फैलिएका आधारहीन, भ्रामक र षड्यन्त्रपूर्वक दुष्प्रचारमा म पूर्ण रूपमा खेद प्रकट गर्दछु। राजनीतिक पूर्वाग्रह राखेर सामाजिक सञ्जालको दुरुपयोग गरी बारम्बार बदनाम गर्ने काम आखिर किन भइरहेको छ? उनले भनेकी छन्, म नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराउन चाहन्छु। साथै उनले दुष्प्रचार गरेर सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्ने जो कोहीलाई कानुन बमोजिम कडा कारवाही गर्नुपर्ने माग गर्दछु। संयोजक दाहाल र गंगामाथि छानबिन भइरहेकाले विदेश भाग्न लागेको सामग्री प्रकाशित भएपछि उनले सरकारले गर्ने जुनसुकै छानबिन वा अनुसन्धानका लागि सघाउने बताएकी छन्। नेपाल सरकारका सम्बन्धित निकायहरूले आवश्यक ठानेको बेलामा जुनसुकै बेलामा पनि छानबिन वा अनुसन्धानका लागि आफू पूर्ण रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता गर्दछौँ। हेकार हो, सत्यलाई सत्य भन्नुपर्दछ, भ्रम फैलाउनु हुँदैन, उनले लेखेकी छन्। उनले भनेकी छिन्, प्रकाशको असामान्य निधनपछि पार्टीकै निर्णय बमोजिम नेतृत्वलाई सहयोग गर्दै आएको र व्यक्तिगत लाभ, पद वा प्रतिष्ठानको अपेक्षा नराखी मैले आफ्नो सम्पूर्ण ऊर्जा, समय र क्षमता पार्टी तथा नेतृत्वको हितमा सम्पत्ति आफ्नो छानबिन जस्तो पनि सुकै गर्न सक्ने, सबै बताउन सक्ने बताएकी छन्। किनभने आफूले एक रुपियाँ पनि भ्रष्टाचार नगरेको बताएका छन्। कान्तिपुरसँग भएको कुराकानीमा उनले भदौ 24 मा आगजनीबाट आफ्नो घर खरानी भएको उल्लेख गर्दै पार्टी नेतृत्वलाई बदनाम गराउने प्रयास भएको बताएकी छन्। हामीमाथि शङ्का भए सरकारले जुनसुकै विषयमा छानबिन गर्न सक्छ, छानबिनका लागि सहयोग गर्न तयार छौँ उनले भनिन्, तर बिना आधार हामीलाई बदनाम गराउन गलत प्रचार गरेको विरोधको खण्डन गर्दछौँ। गृहमन्त्री गुरुङ र पूर्वाधार मन्त्री लम्सालसँग प्रधानमन्त्री बालेन्द्रको तस्बिर सार्वजनिक भन्दैछन्, हामी देश बनाउने बाटोमा हिँडिरहेको टोली हो। प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई अँगालो हालेर खिचेको फोटो यति बेला सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै उनले राजनीति वृत्तमा नयाँ तरङ्ग पैदा गरेका छन्। आइतबार साँझ फेसबुकमा तस्बिर सार्वजनिक गर्दै प्रधानमन्त्री बालेनले दुवै मन्त्रीलाई दायाँ बायाँ राखेर उनीहरूलाई देश बनाउने टोलीको संज्ञा दिएका हुन्। सार्वजनिक तस्बिरमा तिनैजना नेताहरूले कालो चस्मा लगाएका छन् भने उनीहरूको पोसाक र बडी वाल जेक्स निकै अनौपचारिक रूपमा एवं ऊर्जावान देखिएको छ। यद्यपि यो तस्बिर केहीले त कहाँ खिचिएको हो भन्ने कुरा प्रधानमन्त्रीले सामाजिक सञ्जालमा खुलाएका छैनन्। विगतमा पनि मध्यराति वा ढिलो गरी सामाजिक सञ्जाल फेसबुकमा कडा र तरङ्गित पार्ने खालका स्ट्याटस लेखेर चर्चा र विवादमा आउने गरेका प्रधानमन्त्री बालेन्द्रको यो पछिल्लो पोस्टलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो तस्बिर गृहमन्त्री सुदन गुरुङ जेठ 26 गते पुनः गृहमन्त्रीको जिम्मेवारीमा फर्किएपछि सार्वजनिक भएको हो। सम्पत्ति सम्बन्धी विवादमा मुछिएका गृहमन्त्री गुरुङले आफ्नो पदबाट राजीनामा दिएका थिए। उनीमाथि लागेको आरोपबारे छानबिन गर्न बनेको विशेष समितिले क्लिन चिट दिएको प्रतिवेदन बुझाए लगतै प्रधानमन्त्री बालेनले उक्त प्रतिवेदन सार्वजनिक नै नगरी गुरुङलाई दोस्रो पटक मुलुकको गृह प्रशासनको कमान्ड सम्हाल्ने गरी प्रधानमन्त्रीले मन्त्रालयमा भित्राएका हुन्। गुरुङको यो पुनरागमनलाई राजनीतिक रूपमा बलियो समर्थन रहेको देखाउन प्रधानमन्त्रीले यो तस्बिर सार्वजनिक गरेको अनुमान गरिएको छ। गुरुङ र बालेनको सम्बन्ध विगतदेखि नै निकट रहँदै आएको मानिन्छ। नेपालको राजनीतिमा जेनजी युवा पुस्ताको आन्दोलन र प्रदर्शनबाट एकाएक राष्ट्रिय चर्चामा आएका गुरुङले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बालेनलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउन भित्रभित्रै ठूलो प्रयास गरेका थिए। यद्यपि त्यति बेला बालेनले प्रधानमन्त्री बन्न अस्वीकार गरे पनि दुई नेता बीचको रणनीति र भावनात्मक सम्बन्ध त्यहीदेखि नै प्रगाढ बनेको थियो। हामी देख्न सक्छौँ एक अर्काभित्र पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई पनि ठूलो सहयोग गरेको सुदन गुरुङले हामीले देख्न सकेका थियौँ। तस्बिरमा देखिएका अर्का पात्र पूर्वाधार मन्त्री सुनिल लम्साल प्रधानमन्त्री बालेनका सबैभन्दा भरपर्दा र विश्वास पात्र सारथी पनि हुन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा लम्साल उनको पूर्वाधार विज्ञका रूपमा कार्यरत थिए र त्यही समयदेखि उनीहरू बीच घनिष्ठ समसामयिक हुँदै व्यक्तिगतसम्म उनीहरूको सम्बन्ध राम्रो विस्थापित भएको छ। गत फागुन 21 गतेको निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग बालेन समूहले राजनीतिक एकता गरेपछि लम्साललाई पार्टीको महामन्त्री बनाइएको थियो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 बाट शानदार जित हासिल गरेका लम्साललाई प्रधानमन्त्री बालेनले बजेट र रणनीतिक विकासका हिसाबले देशकै सबैभन्दा ठूलो र शक्तिशाली मानिने भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सुम्पेका हुन्। आफ्ना दुई खम्बा मानिएका मन्त्रीहरूसँगको यो सांकेतिक तस्बिर मार्फत प्रधानमन्त्री बालेनले आफ्नो क्याबिनेट र सरकार देश विकासको एजेन्डामा दृढतापूर्वक एक ठाउँमा उभिएको सन्देश दिन खोजेको पनि प्रतिक्रिया र टीका टिप्पणी भइरहेका छन्। निजी शिक्षा र उपचार विलासित होइन, बाध्यता हो। 3% शुल्क नागरिकले धान्न सक्दैनन्, गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट मार्फत नागरिकलाई कर छुट दिएको जस्तो भरम छरेर विभिन्न शीर्षकमा त्योभन्दा बढी रकम असुल्ने प्रपञ्च रचेको आरोप लगाएका छन्। मध्यमवर्गीय परिवारलाई राहत दिने दावी गरिए पनि व्यवहारमा शिक्षा, स्वास्थ्य र विद्युतमा थप करको भार थोपरेर सरकारले दिएको भन्दा धेरै रकम नागरिकको खल्तीबाट फिर्ता लिन खोजेको दावी समेत गरेका छन्। ललितपुरको सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा आयोजित सुवर्ण शमशेर इकोनोमिक श्रृङ्खला कार्यक्रममा बोल्दै थापाले बजेटले अगाडिको खल्तीमा थोरै रकम राखिदिएको नाटक गरेर पछाडिबाट खल्तीबाट सबै रकम निकाल्न खोजेको जस्तो टिप्पणी गरेका छन्। व्यक्तिगत आयकरको सीमा बढाएर केही राहत दिएको भनिए पनि अन्य आधारभूत क्षेत्रमा थपिएका शुल्क र करका कारण नागरिकको दैनिक खर्च झन बढ्ने बजेटको प्रचार र वास्तविकता मेल नखाने अवस्था सिर्जना भएको उनको भनाइ छ। मासिक 60,000 रुपियाँ आम्दानी गर्ने एक मध्यमवर्गीय व्यक्तिले आयकर छुटका कारण वार्षिक करिब 20,000 रुपियाँ बचाउन सक्ने देखिए पनि शिक्षा तथा स्वास्थ्यमा लगाइएका थप शुल्कका कारण यो बचत भन्दा बढी रकम तिर्नुपर्ने अवस्था आएको थापाले टिप्पणी गरेका छन्। देशको सामुदायिक विद्यालय र सरकारी अस्पतालको अवस्था पर्याप्त रूपमा प्रभावकारी हुन नसकेको अवस्थामा निजी क्षेत्रको सेवा लिनु अधिकांश परिवारका लागि विलासित नभई बाध्यता भएको उल्लेख गरेका छन्। वास्तवमा यस्तो बाध्यकारी निजी विद्यालयमा लगाइएको समस्या शुल्क र निजी अस्पतालमा उपचार गराउँदा लाग्ने 3% शुल्कले प्रत्यक्ष भार अभिभावक र बिरामीकैमा पर्ने भएकाले नागरिकले धान्न नसक्ने कर फिर्ता गर्नुपर्ने सरकारसँग जोरदार माग गरेका छन्। आफूले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम कमजोर बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै उनले राज्यले नागरिकका न्यूनतम आवश्यकतामाथि व्यापारिक दृष्टिकोण राख्नु नहुने तर्क समेत गरेका छन्। नेकपामा चुलियो असन्तुष्टि। पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपालले पार्टी चलाउन सक्दैनन् भन्ने कार्यकर्ताको निष्कर्ष। संसदको दोस्रो ठूलो वामपन्थी दल नेपाली कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक विवाद चर्किन थालेको छ। साबिक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25 घटक मिलेर बनेको नेकपामा नेतृत्व, कार्यशैली, वैचारिक, सैद्धान्तिक र कार्यविभाजनलाई लिएर असन्तुष्टि चुल्लिरहेको छ। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा 8 लाख सहित 17 सिट जितेर चौथो स्थानमा खुम्चिएको थियो। निर्वाचनमा अनपेक्षित नतिजा आएपछि कमजोर अवस्था बनेको पार्टीमा यतिबेला पार्टी समीक्षा र यो के भयो भन्ने विषयमा आलोचना भइरहेको छ।
हामी देख्न सक्छौँ, 10 दिनसम्म बसेको बैठकले नेताहरूको जिम्मेवारी तोक्नुको साथै आगामी मङ्सिरको दोस्रो साता एकता महाधिवेशन गर्ने निर्णय गर्यो। तर पार्टीको निर्णय 1.5 महिनासम्म कार्यान्वयन नहुँदा प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले तीव्र असन्तुष्टि जनाएका छन्। वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलन पुनर्गठन नहुने निष्कर्षसहित संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधवकुमार नेपाललाई मार्ग प्रशस्त गर्न सुझाव समेत दिएका छन्। पार्टीभित्र बढ्दो वैचारिक, संगठनात्मक र नेतृत्वगत सङ्कटको समाधान प्रचण्ड माधवले गर्न सक्दैनन्। वामपन्थी आन्दोलन जोगाउन अहिलेको नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्दछ, न्युज नेपाल टिभीसँग खनालले बताएका छन्। तत्कालीन केन्द्रीय समिति बैठक बसेर गम्भीर समीक्षा गर्नुपर्छ। संकट समाधानका लागि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्दछ। पार्टीभित्र बढ्दै गएको निराशा, पलायनवादी र पलायनवादी सोचले नेकपा विघटनको दिशातर्फ उन्मुख भइरहेको चेतावनी दिएका छन्। नेतृत्वप्रति नै कार्यकर्ताको उत्साहजनक उपस्थिति देखिन छाड्नु गम्भीर चिन्ताको विषय भएको खनालको भनाइ छ। कार्य संयोजक समितिले अनुमोदन गरेको राजनीतिक दस्तावेज र लाइनको वैधानिक समाजवादको लक्ष्य प्राप्त गर्न सक्दैन। संसदीय यथार्थ स्थितवादी झुकाव बढ्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको लक्ष्य कमजोर देखिन्छ। नेतृत्वको दिशाहीनका कारण कार्यकर्तामा निराशा, निष्क्रियता र पलायन बढ्दै गएको छ। यही अवस्थाले निरन्तरता पाए पार्टीको भविष्य थप सङ्कटग्रस्त हुने खतरा भएको बताएका छन्। सम्पूर्ण वामपन्थी क्रान्तिकारी कम्युनिस्ट पार्टी बीच एकता ध्रुवीकरण र मोर्चाबन्दी गरेर शक्तिशाली पार्टी निर्माण आजको आवश्यकता भएको खनालको निष्कर्ष छ। यो सबै विषयमा केन्द्रित रहेर संयोजक प्रचण्डलाई लिखित सुझाव दिएको उनले स्वीकार गरेका छन्। 24 पृष्ठ लामो पत्रमा खनालले पार्टीभित्र देखिएको वैचारिक, सैद्धान्तिक, संगठनात्मक सङ्कट र त्यसको समाधानका उपायहरू नेतृत्वलाई सुझाव दिएका छन्। खास गरी खनाल असन्तुष्टि पदीय जिम्मेवारी, एकताका बेला प्रचण्डसँग भएका सहमति पालना नभएको विषयमा केन्द्रित देखिएको छ। जग्गा भाडादेखि विद्युत र पानीको महसुल समेत बुझाउँदैनन् उद्योगीहरू। देशमा विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योग र फर्महरूले वर्षौंदेखि जग्गा र भाडाको भाडा मात्र तिरेका छैनन्, आफूले उपभोग गरेको विद्युत र पानीको महसुल समेत तिरेका छैनन्। 635वटा उद्योग र निकायहरूबाट कुल 88 करोड 45 लाख रुपियाँ भन्दा बढी वर्षौदा उठाउन बाँकी रहेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा 7 दिने अल्टिमेटम चेतावनी युक्त सार्वजनिक सूचना जारी गर्दै वर्षौदा तिर्न उर्दी जारी गरिएको छ। तर वर्षौदा नतिरेका उद्योगीहरू आफूहरूमाथि मानमर्दक भएको भन्दै सरकारको कदम विरुद्ध आन्दोलित बनेका छन्। आखिर किन उठेन 88 करोड वर्षौदा? को को हुन् ठूला वर्षौदा नबुझाउने उद्योगीहरू? किन चर्कियो त विवाद? उद्योगीहरूको डेडिकेट तथा ट्रङ्क लाइनमा विवादै कायम छ। लामो समयदेखि लोड सेडिङको समस्यामा डेडिकेट र ट्रङ्क लाइन जोडेर विद्युत महसुल नबुझाएकाहरूबाट वर्षौदा उठाउन बेला बखत नै ठूलो रस्साकसी हुने गरेको देखिन्छ। डेडिकेट र ट्रङ्क लाइनको विद्युत महसुल नबुझाएका मात्र होइनन्, अन्य सयौं उद्योगीहरूले पनि विद्युत महसुल नबुझाएर अटेरी गरेका छन्। उद्योग चलाएर देशको अर्थतन्त्रमा योगदान दिइरहेका दावी गर्ने उद्योगीहरू नै वर्षौंदेखि राज्यको कर असुली नगरी बसिरहेका छन्। बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको तथ्याङ्क अनुसार देशका 635वटा उद्योगी व्यवसायी र सरकारी निकायहरूबाट 88 करोड 45 लाख 74 हजार 552 रुपियाँ वर्षौदा उठाउन बाँकी रहेको छ। बारम्बार ताकेता गर्दा पनि अटेर गरेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड जेठ 25 गते नामै तोकेर 7 दिने अन्तिम चेतावनी युक्त सूचना जारी गरेको छ। कुल वर्षौदा मध्ये सबैभन्दा ठूलो हिस्सा जग्गा भाडाको रहेको छ। कुन क्षेत्रको कति वर्षौदा बाँकी छ त? जग्गा भाडा बापत 82 करोड 7 लाख रुपियाँ, भवन भाडा बापत 2 करोड 20 लाख रुपियाँ, विद्युत महसुल बापत 3 करोड 89 लाख रुपियाँ, पानी महसुलमा 21 लाख 18 हजार रुपियाँ सरकारलाई बुझाउनु पर्नेछ। तर कसैले पनि बुझाउँदैन, सबै त छाड्की मछार्छन्, सरकारलाई कसैले टेरेको स्थिति छैन। अब यस्तो अवस्थामा बालेन सरकारले दिएको एक हप्ताको अल्टिमेटममा अब कसरी तिर्लान् त वा तिर्लान् कि नतिर्लान्, के होला उद्योगीहरू र सरकार बीचको टकराव कसरी अगाडि बढ्ला, यो निकै अहिलेको सामाजिक सञ्जालदेखि लिएर गाउँ चोकसम्म यो निकै चर्चाको समय अर्थात् चर्चाको समाचार बन्न पुगेको छ। रित्तिँदै अर्घाखाँचीका गाउँ विकास भयो, मान्छे भएनन्।
पहिले गाउँमा मोटर बाटो थिएन। बुटवलसम्म पुगेर ढाक्रामा नुन तेल ल्याउनु पर्थ्यो, तर घर घर धारा थिएन, पँधेराको पानी बोकेर पिउनु पर्थ्यो। घाँस दाउरा त दैनिकी भइहाल्यो, तर अहिलेको समय बदलिएको छ। गाउँमा पक्की बाटो पुगेको छ, घर घरमै खानेपानी धारा पुगेका छन्, बिजुली पुगेका छ, इन्टरनेटको सुविधा छ, गाउँमै आधारभूत स्वास्थ्य सेवा पहुँच छ। बिरामी पर्दा अस्पताल जान गाउँमै एम्बुलेन्स पुग्न सक्छन्। लामो समयसम्म विकास पुग्न नसकेको गाउँमा अहिले सहरकै सुविधा झल्को आइरहेको छ। युवादेखि वृद्धासम्मको हातमा स्मार्टफोन छ। विदेश र सहर गएका परिवारका तथा नाता गोतासँग घरमै बसेर भिडियो कल गर्न पनि पाइन्छ। तर यति धेरै विकास र सुविधा हुँदा पनि अर्घाखाँचीका गाउँहरू दिन प्रतिदिन रित्तिँदैछन्। ती बसाइसराईले अर्घाखाँचीका खेती योग्य जमिन बाँझो हुने क्रम बढ्दै गएको छ। पछिल्लो दशकमा यहाँको 7362 हेक्टर खेती।